राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई सोमबार पुनः अदालतमा पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश दिएको हो। गत बिहिबार कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगीमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको बयानका लागि लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। लगतै न्यायाधीश अधिकारीको इजलासमा बयान भएको थियो। रासपा अनुशासन आयोगका पूर्व प्रमुख समेत रहेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार आज थुनछेक बहस नभएपछि इजलासबाट प्रहरीकै जिम्मा लगाउने आदेश आएको हो। बयान सकिँदा 15-20 मिनट मात्रै समय बाँकी थियो, नेउपानेले भने। हामीले थुनछेक बहस आजका लागि आग्रह गरेका थियौँ, तर श्रीमानले प्रहरीकै जिम्मा लगाउनुभयो। उनका अनुसार परिवार वा सरकारी वकिलको जिम्मामा रविलाई छाड्न न्यायाधीश अधिकारीसँग आग्रह गरिएको थियो। यद्यपि उनले उक्त प्रचलन नभएको भन्दै प्रहरीकै जिम्मा दिनुपर्ने बताएको नेउपानेले जानकारी दिएका छन्।